यो कोटेश्वर पुलिस चौकी मोटरसाइकल तर जलेको कोटेश्वर चौक हो यो। कोटेश्वर पुलिस चौकी। अरे हालत त्यो पारिबाट पनि चौकी हो, आगो लाग्यो सबै। पुलिस थाना चौकी यस्तो हालत छ। ठिक गरेर ठिक गरेर। ग्यास चाहिँ यहाँ कहाँ ग्यास भान्छ उ त्यहाँ हो। पड्किस जति पड्किन्छ।
हेर्नु यहाँ यता हुँदैन, पड्केर खान्छ।
बाइक पड्क्यो बाइक
आयो है, ल फेरि भयो।
सबैभन्दा बाटो
हो।
लिएर गयो एउटा टोकामा लगाएर धुन्थे सके बाहिर देखिने भयो।
हो
छैन बस्ने उपाय।
हिजो गल्ती गरे क्या, गोली हान्न हुन्थ्यो, टाउकोमा गोली हान्न गलत गरे,
आदेश दिए पनि नहानिदिने त
हान्न हुँदैन नि, छोड्न पर्छ नि त।
आर्मी परिचालन गर्दा आर्मीको गाडी नै सारेन त बसिरह्यो।
बसेर हो।
त्यत्रो भिडको बिचमा आर्मीको गाडी थियो। अरू बेला यहाँ अस्तिको आन्दोलनमा पनि आर्मी
अब होइन, हुन त देश राम्रो परिवर्तन भयो, हाम्रो छोराछोरीले सुख पाओस्, विदेश जान नपरोस् होइन, चाहना त हाम्रो त्यही हो नि, आमूल परिवर्तन होस्। को डिएसपी?
होइन, एउटा त त्यो उता घरभित्र लुकेर गोली हानेको रहेछ।
ए त्यस्तालाई त हान्नु पर्ने हो, त्यस्तालाई त हान्नै पर्छ।
अनि तिनजना भएको, तिनजनामा एकजना त्यो अल्छ्यायो, अर्को
के
पुलिसको बन्दुक तानेर केटाहरूले बोकेर हिँडिरहेको थियो त्यो केल्पीहरू।
ए अँ त्यो त
तिनवटा कहाँको थियो ती नानीहरू त खुला पनि थिएन। ती आन्दोलन गर्न पनि गएका होइन, त्यतिकै हिँड्नु गएको, हेर्न गएको।
होइन, रिस उठ्छ, हाम्रो नै रगत तात्छ नि, यत्रो वर्ष भएपछि केही भएको छैन देशमा आमूल परिवर्तन होइन। अब हामी जस्तो मान्छेलाई रिस उठ्छ नि, हाम्रो
भित्र लुकेर दुई तिनजनालाई हान्ने होइन नि त, हरेक
होइन नि त।
अनि चौकीबाट त्यो माथि भित्रबाट हानेको त्यहाँ तल घुम्दा घुम्दा।